यही असोज 12 गतेदेखि देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र अनुरागले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेको छ। राजधानीका विभिन्न स्कुलहरूमा अनुरागको टिम पुगेको छ। ऋषि धमलाद्वारा निर्मित चलचित्र अनुराग असोज 12 गते हलहरूमा प्रदर्शनमा आउँदैछ। तीन शीर्ष नेताहरू प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत चलचित्र हेर्ने घोषणा गरिसकेको छ। दुईवटा सन्तानकी आमा एलिजा गौतमद्वारा अभिनीत भएकाले महिला नेतृत्वले प्रशंसा गर्दै चलचित्र हेर्न जाने बताइएको छ। यसै क्रममा चलचित्रकी नायिका एलिजा गौतम र नायक समुद्र पण्डितसँग हामीले चलचित्रको विषयमा र निर्मला हत्याकाण्डको विषयमा केही कुराकानी गरेका छौँ। आउनुहोस्, अब तपाईँलाई देखाउँदैछौँ उक्त भिडियो सामग्री।
Thank you so much Premji.
आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम। अनि हजुरलाई?
ठिक छ, मलाई पनि। एलिजाजी कस्तो छ तपाईँलाई?
एकदमै राम्रो छ।
अलिकति दौडधुप अलिकति व्यापक छ के छ?
अब त हुन परिहाल्यो नि होइन, अब जम्मा 8-9 दिन बाँकी छ। अनि त्यही नै हो, हामी एकदमै प्रचार प्रसारमा लागेको छौँ।
जस्तो कि प्रदर्शन मिति नजिकै गर्दाखेरि मनमा कस्तो किसिमको कौतूहलता खेल्दो रहेछ?
त्यही नै हो, अब पुरानो सिनियर कलाकारहरूलाई त कस्तो डर त्रास हुन्छ, के होला कस्तो होला, अब दर्शकको माया पाइराखेको छ भने पनि कस्तो हुने हो के हुने हो भन्ने कस्तो हुन्छ नि होइन। हामी त दुईजना झन् नयाँ नायक नायिका, अनि त्यहीमाथि नयाँ ब्यानर, सबै कुरा नयाँ छ होइन, अल टुगेदर हुन्छ नि, टेक्निकल पार्टदेखि बाहेक हामी सबैजना नयाँ छौँ, अनि त्यही भएर धेरै नै डर त्रास छ।
क्यामरामा।
ठिकै छ, ठिक छ। समुद्रजीलाई कस्तो लागिरहेछ अहिले?
एकदमै रमाइलो लागिरहेछ। अब फर्स्ट मुभी है, अब रिलिज डेट एकदमै नजिकै छ हामीसँग, अब 10 दिन 12 दिन पनि छैन। अनि हामी अनुरागको टी सर्ट लगाएर हिँडिरहेको छौँ होइन, रेस्टुरेन्टहरूमा आइरहेको छौँ, कलेजहरूमा गएको बिहान होइन, कलेजहरूमा, अनि हजुरहरूसँग इन्टरभ्यूहरू सबैतिर दिँदै प्रमोसनमा एकदमै कुदिरहेको छौँ हामी।
जस्तो कि अहिले दर्शकहरूलाई पनि बाटोमा हेर्दाखेरि तपाईँले टी सर्ट लगाइरहनु भएको छ, अलिकति केही प्रभाव छोड्न सके जस्तो लाग्छ?
हल्का यसो हुन्छ नि, यो टी सर्ट यसो लगाएर हिँडेपछि अनुराग भनेर यसो सोच्नुहुन्छ होइन, ओ अनुरागको हिरो हिरोइन भनेर त्यस्तो एउटा हुन्छ नि, अलिकति नोटिस चाहिँ हुँदो रहेछ क्या जे होस् होइन। अब टी सर्ट नलगाइकन हिँड्दाखेरि, यतिकै हिँड्दाखेरि कहिले मास्क लगाइन्छ के हुन्छ खासै थाहा हुँदैन। टी सर्ट लगाएपछि चाहिँ ल पक्कै यिनीहरू अनुरागकै हिरो हिरोइन हो भनेर स्योर हुँदो रहेछ क्यारे जस्तो लाग्यो।
हजुर है, चलचित्रको लगानी कतिको सेभ हुने हो अथवा कस्तो किसिमको प्रतिक्रिया आउने हो?
त्यो चाहिँ भन्न सकिँदैन, किनकि थाहा हुँदैन। म त्यस्तो अब घमण्ड गरेर हुन्छ नि, ए होपले अब भइहाल्छ नि राम्रो चल्यो, मलाई नाइ त्यस्तो लाग्दैन, किनकि मैले देखिरहेको छु इन्डस्ट्रीमा होइन, के अरे अब कति राम्रो राम्रो मुभीहरूले पनि साथ पाएको छैन होइन। हामी त झन् नयाँ नयाँ नायक नायिका छौँ र पनि म चाहिँ जहिले पनि रिक्वेस्ट गर्छु, अनुराग मात्रै नभएर नेपाली सिनेमालाई माया गर्नुपर्छ होइन। त्यो बलिउडको अब कुनै नयाँ मुभी आयो भने बरु त्यो छोडेर नेपाली नै नयाँ आओस् पुरानो आओस् जसको होस् त्यो मुभी होइन, नेपाली टिकट नेपाली मुभी हेर्नु भनेर म जहिले पनि रिक्वेस्ट गर्छु क्या होइन।
जस्तै कि अलिकति ऋषि धमलाको प्रस्तुति रहेको चलचित्र भनेको अलिकति राम्रै चलचित्र बनेको छ भनेर प्रभाव परेको छ, यस हिसाबले पनि कतिको तपाईँ होप हुनुहुन्छ?
त्यस्तो होइन, कसैको नामले फेमले चल्दैन कुनै पनि मुभी होइन, किनकि त्यसमा हिरो हिरोइनले कस्तो काम गरेको छ, कन्टेन्ट कस्तो बनेको छ, मुभी कस्तो बनेको छ, त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर हो उहाँको एक प्रकारले अब छ चर्चा छ, उहाँ आफ्नो ठाउँमा एउटा पत्रकार ऋषि धमला हुनुहुन्छ होइन, तर अब मुभी चाहिँ अब उहाँकै नामले चल्ने उहाँकै क्रेजले चल्ने भन्ने चाहिँ त्यसमा हुँदैन, किनकि हामीले कस्तो काम गरेका छौँ समुद्रजी र मैले होइन, कन्टेन्ट कस्तो बनाएछ मुभीको त्यसमा भर पर्छ, अनि दर्शकले पनि त्यही हिसाबले हेरेर जज गर्नुहुन्छ।
जस्तै कि चलचित्रको कथा विषयवस्तु त अहिले खुलाउन मिल्दैन होला है, तर तैपनि तपाईँहरूले भन्नुपर्दाखेरि चलचित्र कसरी दर्शकहरू आफ्नो तपाईँको चलचित्रमा केन्द्रित गर्न चाहनुहुन्छ दर्शकहरू फिल्म हेर्नको लागि?
हामी म्युजिक बिना कोही पनि बाँच्न सक्दैनौँ है, एउटा बुढापाको मान्छेदेखि लिएर बच्चादेखि लिएर होइन, कोही पनि हामी म्युजिक बिना बाँच्न सक्दैनौँ। अब एउटा चिया पसलमा एउटा पानीपुरी त्यहाँ खान जाँदा पनि गीत बजिरहेको हुन्छ, कुनै ठाउँमा यस्तो साथी बजिरहेको हुन्छ, कुनै ठाउँमा कुनै अरू गीत बजिरहेको हुन्छ होइन। त्यही हिसाबले हेर्दाखेरि चाहिँ मैले त्यही भएर musical love story movie script रोजेको हो र अनुराग बनाएको हो मैले चाहिँ। यो एकदमै म्युजिकल बेसमा बनेको मुभी छ होइन, अनि हजुरले चाहिँ त्यसमा धेरै रमाउन सक्नुहुनेछ। अनि उहाँको एउटा छुट्टै तरिकाको एउटा कथामा होइन, उहाँको छुट्टै क्यारेक्टर छ, एउटा हुन्छ नि म्युजिक हुन्छ नि, म्युजिकलाई धेरै माया गर्ने मेरो एउटा छुट्टै क्यारेक्टर छ, अनि दर्शकले चाहिँ धेरै हुन्छ नि इन्ट्रेस्टिङ छ, इन्टरटेनमेन्ट छ। अनुराग म्युजिकल लभ स्टोरी हो।
जस्तै कि अब चलचित्रको बारेमा कुरा गर्दाखेरि चलचित्र सुटिङ बखत भएको अलिकति रमाइलो क्षणलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
अब हाम्रो सबैजनाको पहिलो प्रयास हो यो, डाइरेक्टरदेखि हिरो हिरोइनदेखि होइन, सबैजना हामी नयाँ छौँ यसमा, अब एक्सपिरियन्स भन्नुपर्दाखेरि होइन, सबैजना नयाँ भएको कारणले गर्दाखेरि हामी एकदमै डेडिकेटेड भएर एकदम काममा फोकस गरेर होइन हामीले फिल्म होइन सक्यौँ होइन। यसमा एकदम रमाइलो भयो क्या सबैजनाले। हामी त्यस्तो रमाइलो खाने उ गर्ने रमाइलो गर्ने भन्दा पनि काममा चाहिँ बढी फोकस भयौँ होइन। अब रमाइलो त छँदैछ, हामीले यो फिल्म कहिले पनि बिर्सिँदैनौँ होइन, हाम्रो सबैजनाको पहिलो मुभी होइन। अनि रमाइलो सँगसँगै सबै काम एकदम राम्रो गरी भयो।
जस्तै कि अब म अलिकति कुरा गर्न चाहेँ, तपाईँले चाहिँ एलिजाजीको अलिकति दुईवटा राम्रो पक्ष है, दुईवटा चाहिँ नराम्रो पक्ष भनिदिनु पऱ्यो, अनि एलिजाजीले त्यसै गरी भन्नुहोस्।
हजुर। ए उहाँको राम्रो पक्ष, उहाँ एकदमै अब आफूले आफूलाई एकदमै मेन्टेन गर्नुहुन्छ होइन। अनिकति अनि त्यसपछि उहाँको अब बोली बचन होइन, सबैलाई हेल्प गर्नुहुन्छ, राम्रो पक्ष भइहाल्यो होइन। अनि त्यसपछि उहाँ अलिकति अलि चाँडो फ्याट्ट रिसाइहाल्नुहुन्छ, त्यो नराम्रो पक्ष। अनि त्यसपछि अलि आत्तिनुहुन्छ।
जब एलिजाजीले भन्नुपर्दा एक समय
उहाँको सबै राम्रै छ। मैले सबै इन्टरभ्यूमा त्यही भनेको छु होइन, आफूलाई जे लाग्छ त्यही भन्ने हो। अरू बेला सँगै हुँदाखेरि अब भनिँदैन होइन, राम्रो नराम्रो बरु भनिन्छ, राम्रो भनिँदैन होइन। मलाई सबै राम्रो भर लाग्छ उहाँको, नराम्रो पक्ष छैन, सबै राम्रो छ। अन्डरस्ट्यान्डिङ, अब काममा एकदम फोकस गर्नुहुन्छ, बुझ्नुहुन्छ दुःख सुखको कुरा होइन, काम गर्दाखेरि एकदम डेडिकेट भएर गर्नुहुन्छ, सबै राम्रो छ उहाँको।
अलिकति अब म अलिकति समसामयिक विषयतिर पनि जान चाहन्छु। जस्तै कि अहिले भर्खरै निर्मला पन्तको बलात्कारपछि हत्या भएको लगभग 52 दिन बितिसकेको छ। यो सन्दर्भमा जस्तै कि अब बलात्कारका घटनाहरू आइरहेछन्, त्यसलाई अलिकति न्यूनीकरण गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
यो पछिल्लो समयमा बलात्कार एकदमै बढिरहेको छ क्या। यो चाहिँ हुन्छ नि मान्छेले कसरी सहेर बसिरहेको छ होइन। अनि त्यसपछि त्यो भोग्ने मान्छेलाई कस्तो भयो होला र उसको परिवारलाई कस्तो भयो होला, के भयो होला भनेर चाहिँ होइन, हाम्रो देशमा बस्ने सबैभन्दा ठुल्ठुला मान्छेहरूले पनि त्यो सोच्नुपर्ने कुराहरू हो कि आफ्नो छोरीलाई पर्दाखेरि कस्तो हुन्छ र आफ्नो फ्यामिलीलाई कस्तो पर्दाखेरि कस्तो हुन्छ र त्यतिखेर उनीहरूले कस्तो एक्सन लिन्छ र नर्मल मान्छेलाई त्यस्तो हुँदाखेरि उनीहरूले कसरी एक महिनासम्म पनि अहिले होइन न्याय पाइरहेको छैन, जो बाटो बाटोमा जुलुस लिएर हिँडिरहनु परेको हुन्छ, न्याय माग्दै न्याय खोज्दै यति गाह्रो छ नि स्थिति। अनि यो चाहिँ एकदमै अब हुन्छ नि राष्ट्रिय स्तरबाट नै एकदमै यो ध्यान पुर्याउने कुराहरू एकदम लापरवाही भइरहेछ हाम्रो देश नेपालमा होइन। अनि त्यसपछि दिनदिनै बढिरहेछ, यसलाई रोक्ने हो नि होइन, कसरी रोक्न सकिन्छ? चाहे अब कडाभन्दा कडा सजाय दिएर रोक्न सकिन्छ कि अब एकदमै ठुलो सजाय फाँसी दिएर हुन्छ कि के गरेर हुन्छ होइन। यो त हामीले अब सबैजना मिलेर होइन, अब देशको ठुलो ठुलो मान्छेदेखि लिएर सानो सानो सबैजना मिलेर रोक्ने प्रयासमा पो लाग्नुपर्छ होइन। अब यो यत्तिकै छोडेर होइन, अब यत्तिकै छोड्दाखेरि त बढिरहेछ नि त होइन। अब चाहिँ एकदमै हुन्छ नि एकदमै सिरियस भएर सरकार लाग्नु पर्यो र एकदम स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन लागू गरेर होइन फेरि फेरि यो घटनाहरू चाहिँ नदोहोरियोस् होइन।
Strict rules and regulation,
फेरि फेरि त्यो होइन त्यो त्यस्तो हुन्छ नि साना साना बालबालिका होइन त्यस्तो मान्छेहरूले त्यस्तो कुराहरू भोग्न नपरोस् र त्यसको जति पनि नेपाली हुनुहुन्छ नि उहाँहरूको बाउमा त्यसरी रुन नपरोस्, न्याय खोज्दै खोज्दै महिनौ दिनसम्म भौतारेर हिँड्न नपरोस्, त्यस्तो तरिकाले एउटा कडाभन्दा कडा कानुन निर्माण गर्नु पऱ्यो क्या।
यो विषयमा चाहिँ एलिजाजीको विचार
मलाई चाहिँ शब्दै छैन क्या होइन, निर्मलाको यो बलात्कारको नसेलाउँदै त्यो बिचमा 9 महिनाको नानी, त्यसको पछाडि कतिजना त्यस्तै निर्मला कतिवटा अहिले उनीहरूले भोग्नु परेको छ क्या यो होइन। र कस्तो अचम्म लागेको क्या मलाई, कसरी चाहिँ हाम्रो देशमा अब जति पनि हुन्छ नि नेता मन्त्री, हाम्रो देशकै राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारी होइन, उहाँ कसरी चुप लाएर बस्न सक्नुभएको हो क्या? किनकि उहाँहरूको पनि घरमा छोरी चेलीबेटी छ नि होइन। हामीलाई त अहिले यस्तो भएको छ कि म पनि एउटा छोरीको आमा हो होइन, एउटा आफ्नो घरबाट छोरी चेलीबेटी 2 घन्टाको लागि काहीँ गायब भयो भने पनि डराएर रोएर हिँड्नुपर्ने अवस्था आएको छ। किन भन्दाखेरि यस्तै कुराहरूले एउटा घटना सेलाउन नपाउँदै अर्को घटना आइहाल्छ होइन। अनि त्यही भएर अहिले हाम्रो सरकार अलिकति कडा भएको भए बलात्कारीको हिम्मत बढ्दैन थियो होला नि होइन। बलात्कारीको कति हिम्मत बढ्यो त निर्मलाको कुरा नसेलाउँदै होइन, निर्मलाको त्यो केस नसेलाउँदै बलात्कारीलाई कति हिम्मत बढ्यो त, हो कि होइन भन्नु न। त्यही भएर मलाई चाहिँ के लाग्छ भने फाँसीको सजाय नै हुनुपर्छ बलात्कारीलाई, किनकि फेरि पनि यस्तै निर्मला जस्तै अरू निर्मलाको हत्या भयो, यस्तो बलात्कार भयो भनेर सुन्नु नपरोस् क्या यो कानले। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि यो एकदमै सहन नसकिने कुराहरू कानमा आउँछ क्या। सुन्दाखेरि पनि बिहान यसो फेसबुक खोल्यो भने अर्को बलात्कार भयो भनेर त्यो टाइटल हुन्छ नि, मुखमा पनि आउँदैन क्या मलाई बोल्नलाई। त्यस्तो अस्ति भर्खर अरूभन्दा त मलाई त्यो जब 9 महिनाको बच्चा कसरी कता कञ्चनपुरमा होला होइन, त्यो देख्दाखेरि मलाई दिनभरि मलाई कस्तो कस्तो भयो कि होइन। I don't have any words.
जस्तो कि अब महिला हिंसाका घटनाहरू पनि देशमा विद्यमान अवस्थामा धेरै छन् होइन, यिनी कुराहरूलाई अलिकति न्यूनीकरण गर्नको लागि समाजमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
समाजमा हाम्रो मलाई चाहिँ म पनि स्टाइलिस छु होइन, यही इन्डस्ट्रीमा छु, लुगा त्यस्तै लाउँछु ठाउँ अनुसारको होइन, सबै कुरा राम्रो तरिकाले जानुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि हाम्रो अलिकति एउटा लाज सरम, मुभी आउँदाखेरि कस्तो आउने, कतिसम्मको आउने, किनकि हामी नेपाली हो नि होइन, नेपालीको हाम्रो एउटा मर्यादा एउटा हुन्छ नि सीमा छ नि होइन। हामी एउटा आमा बाउसँग बस्दाखेरि अझै पनि हामी बस्दाखेरि आफ्नो मम्मी ड्याडीसँग बस्दाखेरि एउटा किस सिन आयो भने पनि फिल्ममा एउटा के भने हामी अलिकति अप्ठ्यारो मान्छौँ नि होइन, त्यो हुनु पऱ्यो क्या होइन। अनि त्यही अनुसारले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई सबै कुरा क्या, अल टुगेदर हुन्छ नि, मुभीदेखि लिएर एउटा अनुशासन सबै कुरा हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब अलिकति कुरा जोडौँ, जस्तो कि बलात्कारका घटनाहरू खासमा किन घट्छन् जस्तो तपाईँको बुझाइअनुसार के लाग्छ?
बलात्कारको यो चाहिँ एउटा अपराधीको कुरै नगरौँ न होइन, अपराधी मान्छे छ भने उसको दिमागमा जस्तो पनि कुरा आउँदो रहेछ क्या, कुरै
भनेपछि आपराधिक मानसिकता भएको व्यक्तिले गर्ने कुरा।
हजुर हजुर,
अनि त्यसपछि पावर पैसा भएपछि ए यस्तो केसहरू त म सल्टाइदिइहाल्छु पनि भन्ने हुँदो रहेछ कतिपय मान्छेहरूलाई। आपराधिक उनीहरूलाई अब कसैको डर त्रास नभएको मान्छेलाई होइन, अनि त्यसपछि त्यो माइन्ड नै हुन्छ नि डाइभर्ट भएको होइन, अलिकति साइको साइको मान्छेहरूले गर्ने व्यवहार जस्तो लाग्छ। नत्र भने अब राम्रोसँग पढे लेखेको बुझेको मान्छेहरूले अलिकति डर हुने, यस्तो कानुन लाग्छ है, म यसरी हरेक कुराहरू मैले भोग्नुपर्छ, जेल जानुपर्छ, सजाय पाउँछु मैले भन्ने थाहा पाउने मान्छेहरूले त यो हुन्छ नि सायदै गर्दैन होला कि त्यस्तो काम।
त्यस्तै गरी अलिकति मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूको अलिकति अपराधी मानसिकता तिनीहरू त्यो ठ्याक्कै त्यही बेला बोक्छन् भन्ने कुरा पनि आएको छ।
हजुर हो, एकदमै हो। यो मादक पदार्थ, यो जाँड रक्सी खाने, गाँजा खाने हरेक कुराहरूले गर्दाखेरि मान्छेलाई हुन्छ नि त्यो कहाँबाट इनर्जी आउँदो रहेछ कि के हो होइन, उनीहरूले त्यो खाँदाखेरि अनकन्ट्रोल हुने कुराहरू होइन। खानु सबैजनाले यो टोटल्ली बन्द गर्नु भन्न मिल्दैन होइन, जे कुरा पनि गरौँ लिमिटमा गरौँ क्या, थोरै खाऊँ, आफ्नो घरमा गएर सुतौँ, घरमा खाऊँ होइन, बाहिर बाहिर खाएर होइन हल्ला गरेर मान्छेसँग झगडा गरेर बाटो बाटोमा सुतेर हिँड्ने यो राम्रो कुरा होइन क्या। त्यसले त बाटो बाटोमा हिँड्दाखेरि हुन्छ नि खान्छ मान्छेहरूले, जिस्काउँछ, झगडा गर्छ, एउटा सानो केस आउँछ होइन, त्यो खाएपछि त्यो नखाँदाखेरि त्यो मान्छे कति शालीन हुन्छ र खाएपछि त्यो मान्छे यत्तिकै मातिन्छ नि होइन। होइन त्यो कुराहरूले पनि कम गर्नुपर्छ कि, अत्याधिक बढेको छ यो जाँड रक्सी खाने मान्छेहरूको ऊ चाहिँ।
कहिले टेस्ट गर्नु भएको छ तपाईँले?
गरेको छु मैले, नखाने होइन होइन, अब खाँदै खानै नहुने चिज पनि होइन, जे होस् लिमिटमा खानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब यो क्षेत्रमा आइसकेपछि सबैसँग साथीभाइसँग घुलमिल हुनको लागि पनि होइन, अब खानुपर्छ, कहिलेकाहीँ खाइन्छ होइन, रमाइलोको लागि यसो भनेर थोरै खाइन्छ, त्यस्तो ओभर खाएर झगडा गरेर अहिलेसम्म त्यस्तो केही पनि छैन।
एलिजाजीलाई पनि मैले सोधिहालेँ, कहिले टेस्ट गर्नु भएको छ?
कहिलेकाहीँ मात्रै। हजुर
अलिकति हामी बाल्यकालतिर तपाईँ जाउँ है, तपाईँको बाल्यकाल कस्तो भयो?
मेरो बाल्यकाल चाहिँ म चाहिँ अब काठमाडौँ आएको त्यही एसएलसी दिएर काठमाडौँ छिरेको हो म, त्यही 5-6 वर्ष भयो। मेरो बाल्यकाल चाहिँ गाउँमै बित्यो, गाउँमै स्कुलमा पढ्थेँ अनि काम गर्थेँ, खान्थेँ अनि एसएलसी पास भइएछ के गरी होइन, अनि त्यसपछि काठमाडौँ आएको।
ठिक छ। एलिजाजीको
हजुर, मेरो बाल्यकाल एकदमै रमणीय रह्यो होइन। म चाहिँ अब बाबाआमाको एक्लो छोरी होइन, भाइ एउटा, अहिले मेरो बाबु नानी भए जस्तै हेरिका होइन, आकाश र एलिजा म होइन। अनि एकदमै रमाइलो रह्यो। अनि मैले चाहिँ मेरो मम्मी ड्याडीले धेरै दुःख गरेर होला, कहिले दुःख भोग्नु परेन होइन। हुन त आमा बाउले जतिसुकै दुःख गरे पनि छोराछोरीलाई राम्रै सुखमै राख्नुहुन्छ होइन। अनि मलाई चाहिँ बाउको पुलपुलेको छोरी भनौँ न होइन, जे भन्यो त्यही पुऱ्याउनु भयो ड्याडीले। अनि त्यही हो, एकदमै रमाइलो र सानोदेखि खालि नाच्ने, पढाइमा चाहिँ जेरो भनौँ होइन।
जस पास हुन्थेँ होइन, कहिलेकाहीँ फेल पनि हुन्थेँ। अनि यस्तै अब एक्टिङ डान्स गर्न मन लाग्ने, खालि मुभी हेर्न मन लाग्ने, बङ्क गरेर जाने स्कुलबाट मुभी हेर्नको लागि भए पनि, अनि त्यस्तो गर्थेँ। अनि स्कुलमा चाहिँ एकदमै स्कुलमा चाहिँ अब आज पनि मेरो एकजना दुईजना टिचरहरूसँग भेट भयो होइन, उहाँले हेर्नु चाहिँ मुसमुसै हाँस्नुभयो होइन।
भनेपछि चलचित्रको लगाव बचपनदेखि नै?
उहाँ धेरै मैले धेरै उहाँहरूको अब भनौँ न गाली खाएको थिएँ नि त, अनि धेरै वर्ष अगाडि भेट भयो। अनि मलाई चाहिँ स्कुलमा अब इक्जाममा त रिजल्टको मतलबै हुँदैन थियो क्या होइन, जे होस् अब प्रोग्राम हुने बित्तिकै ल एलिजाकै नाम फर्स्टमा पारिदिनुहुन्थ्यो क्या डान्समा हुन्छ नि, एक्टिङमा। अनि त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटी एक नम्बरमा हुन्छ नि, नम्बर वानमा थिएँ होइन। अनि पढाइमा चाहिँ त्यस्तो धेरै नै विक थिएँ म होइन। अनि त्यही भएर सानोदेखि एकदमै क्या अब त्यो एकदमै अब गीत बन्द हुँदैन थियो, नाच्न थालिहाल्ने, अनि एक्टिङ अब हुन्छ नि यस्तो मनपर्ने क्या मलाई। अनि त्यही नै एकदमै रमाइलो रह्यो बाल्यपन एकदमै।
अब यो अलिकति अनुरागको एउटा संवाद यहाँनिर अलिकति प्रस्तुत गर्नुभयो भने कुन चाहिँ रोजेर है?
ए डायलग?
लाइक डायलग। ओके। तिमीलाई उसको कति माया लाग्छ?
आफ्नोभन्दा धेरै लाग्छ।
कति याद आउँछ?
नसम्झेको कुनै पल छैन।
तिमीलाई उसँग भेट्न मन लाग्दैन?
भेट्न त मन लाग्छ नि, तर ऊ कहाँ छ कहाँ।
ठिक छ, दुवैजनाले गीत पनि गुनगुनाउनु भयो भने कसरी गुनगुनाउनुहुन्छ अनुरागकै गीत?
अनुरागको प्रायः म चाहिँ अब यस्तो साथी नै गुनगुनाइरहेको हुन्छु होइन।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म, तिमी फुल बने सुवास म बन्छु, तिमी जुन बने शीतल म बन्छु, जनम जनमसम्म साथ रहने यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
पक्कै पनि चलचित्र अनुराग एकदमै सफल रहनेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ है। अन्त्यमा तपाईँहरूले दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हामी हरेक इन्टरभ्यूमा भन्दै आइरहेको कुराहरू हाम्रो सबैजना धेरै जस्तो सबैलाई थाहा भइसक्यो। हाम्रो मुभी असोज 12 गते अल ओभर नेपाल रिलिज हुँदैछ होइन। सबैजनाले एकचोटि हामी दुवैजनाको डेब्यू मुभी होइन के कस्तो गरेछ होइन एकचोटि हेर्न गइदिनु होला होइन। अनि आफ्नो प्रतिक्रियाहरू दिनु होला, आफ्नो कमेन्टहरू गर्नु होला। त्यसपछि हामी आफ्नो कमी कमजोरी थाहा पाउँछौँ होइन, हामी त्यसपछि सुधार्ने मौका पाउँछौँ होइन। सबैजनाले एकचोटि अनुराग चाहिँ आफ्नो साथीभाइहरू सबैजनालाई लिएर जानु होला, फ्यामिली होइन सबैजनालाई होइन गएर एकचोटि दसैँको माहौल छ, दसैँभन्दा अगाडि एकचोटि चलचित्र हेर्न जाउँ होइन। अब नेपाली चलचित्र, हामी नेपाली दाजुभाइ दिदीबहिनी मान्छेहरू सबैजना नेपाली फिल्मलाई प्राथमिकता दिउँ, नेपाली गीत सङ्गीतलाई मन पराउँ होइन। अनि त्यसपछि त्यो अरू सबै चलचित्र हेर्नु, विदेशी इङ्ग्लिस सबै हेर्नु, तर हुन्छ हामी नेपाली भएको कारणले गर्दाखेरि चाहिँ नेपाली चलचित्रलाई चाहिँ होइन हुन्छ नि अलिकति बढी माया दिनु, अलिकति प्राथमिकता दिनु होइन। आफ्नै देश विकास गर्ने, आफ्नै देश आफ्नै गाउँठाउँको हुन्छ नि सबै कुराहरू मन पराउनुहोस् होइन। अनि अनुराग असोज 12 गते हलमा गएर एकचोटि सबैजनाले हेरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, अब अनुराग असोज 12 गते आउँदैछ होइन। हामीले सबैजनाले नेपाली सिनेमालाई माया गर्नुपर्छ। अनि अनुराग अब म्युजिकल लभ स्टोरी हो, तपाईँहरूलाई पक्कै पनि सबैजनालाई म्युजिक मनपर्छ पक्कै पनि। त्यही भएर अनुराग चाहिँ एकचोटि हेर्नै पर्ने मुभी हो, हजुरहरूले एकचोटि हेरिदिनु होला। हामी दुईजनाको पहिलो प्रयास, नयाँ नयाँ भइदिए पनि हजुरहरूले हाम्रो चाहिँ अब के छ कस्तो छ कमी कमजोरी यिनीहरूले कस्तो गरेको रहेछ भनेर भए पनि गएर हेरिदिनु। र अर्कोचोटि हजुरहरूको हामीले चाहिँ आफ्नो मिस्टेक रियलाइज गर्ने एउटा मौका त दिनु, किनकि अनुराग सक्सेस भयो भने त हामीले अर्कोचोटि गर्न पाउनेछौँ होइन। अनि त्यही भएर हामीले एउटा मौका दिनु होला, please please please.
यो महत्त्वपूर्ण समयको लागि यहाँ दुवैजनालाई।
Thank you so much.
Thank you so much तपाईँलाई।